अगस्त 13मा विश्व इतिहासमा के के भएको थियो? सन् 1960 सेन्ट्रल अफ्रिकन रिपब्लिकले फ्रान्सबाट स्वतन्त्रता हासिल गर्यो। 19औं शताब्दीको अन्त्यतिर उक्त भूपरिवेष्टित अफ्रिकी देश फ्रान्सेली शासनमा गएको थियो। अगस्त 13मा राष्ट्रवादी राजनीतिज्ञ बार्थेलेमी बोगान्डाले स्वतन्त्र सेन्ट्रल अफ्रिकन रिपब्लिकको घोषणा गरे र पहिलो प्रधानमन्त्री बने। सन् 1960 स्याटेलाइटको प्रयोग गरेर पहिलोपटक टेलिफोनमा दुईतर्फी कुराकानी भयो। नासाको बेलुन स्याटेलाइट एको 1को प्रयोगबाट यो सम्भव भएको थियो। उक्त स्याटेलाइट अगस्त 12मा अन्तरिक्षमा प्रक्षेपण गरेको थियो र त्यसले रिफ्ल्याक्टरका रूपमा काम गर्यो। रिफ्ल्याक्टरमा पठाइएका सङ्केतहरू पृथ्वीमा फर्कन्थे। सन् 1961 बर्लिन पर्खाल बनाउन थालियो। उक्त पर्खालले पश्चिम बर्लिनलाई पूर्वी बर्लिनबाट छुट्यायो। यो जर्मन डेमोक्रेटिक रिपब्लिक पूर्वी जर्मनीले बनाएको थियो। अगस्त 13मा कसको जन्म भएको थियो। सन् 1818 लुसी स्टोन, अमेरिकी सक्रियतावादी, उनको हुलाक टिकट। सन् 1899 अल्फ्रेड हिचकक, बेलायती निर्देशक निर्माता, उनले निर्देशन गरेका चलचित्रहरू। सन् 1926 फिडेल क्यास्ट्रो, क्युबाली वकिल, राजनीतिज्ञ, क्युबाका 15औं राष्ट्रपति। सन् 1970 एलन सिरर, बेलायती फुटबल खेलाडी। सन् 1983 सेबास्टिन स्ट्यान, रोमानियाली अमेरिकी अभिनेता। अगस्त 13मा कसको निधन भएको थियो। सन् 1910 फ्लोरेन्स नाइटिङ्गेल, इटालियन बेलायती नर्स। सन् 1946 एचजी वेल्स, बेलायती लेखक, टाइम पत्रिकामा वेल्स। सन् 1995 मिकी म्यान्टल, अमेरिकी बेसबल खेलाडी। सन् 2004 जुलिया चाइल्ड, अमेरिकी सेफ, लेखिका। सन् 2009 लेस पल, अमेरिकी गिटारवादक, गीतकार, गिब्सन गिटारका सह डिजाइनकर्ता। धन्यवाद।